अहिलेको बजेटले चाहिँ केही चाहिँ कोसिस चाहिँ गरेको छ। जस्तो 4000 भन्दा बढी, 4500 भन्दा बढी आयोजनाहरू हामी कटौती गर्छौँ भन्नुभएको छ। यद्यपि त्यो पनि इनफ होइन। मैले त भनेको थिएँ संसदमा नि बोल्दाखेरि सांसद साथीहरूलाई पनि, हाम्रो नेपालको समस्या नै पपुलिजम हो, लोकप्रियतावाद। अहिले लोकप्रिय हुने प्रबल चाहना, त्यसले के लिड गर्छ भने फ्युचरमा अत्यन्त अलोकप्रिय स्थितिमा हामीलाई पुर्याउँछ। त्यस कारण हाम्रो अहिले चोइस के हो भने तात्कालिक रूपमा अलोकप्रिय भए पनि होस्, तर दीर्घकालमा त्यो सस्टेन गर्छ र यिनीहरूले ठिक गरेका छन् भनेर हामी लोकप्रिय हुन्छौँ। त्यो बाटो चाहिँ हामीले चाहिँ चुज गर्नुपर्छ भनेको छु। जति कटौती गर्ने पर्ने हो त्यति भएको छैन। हामीले त त्यस बेला कार्यविधि नै पास गरेर 3 करोडभन्दा तलको केन्द्रबाट आयोजना राख्नुहुन्न भनेर मन्त्री परिषदबाट पारित भएको, त्यो लागू गरौँला भने म आउट भइहालेँ, हामी आउट भइहाल्यौँ, लागू गर्नै पाइएन। प्रदेशको 1 करोड भनेको थियो। अहिले विनियोजनको समस्या तपाईँले अहिले निजी सेक्टरको साथीहरू धेरै हुनुहुन्छ, त्यहाँको समस्या के छ भनेदेखि अब प्रदेशमा जुन हामी विनियोजन गर्छौँ अहिले हजारौँको सङ्ख्यामा राजधानी, प्रदेश राजधानीमा सब पुगिरहेछ, 10, 15, 20 लाखका आयोजनाहरू चाहिँ लिएर। अब त्यो चाहिँ उपभोक्ता समितिको नाउँमा त्यो कुनैले परिणाम दिँदैन, त्यसको 10% पनि त्यो चाहिँ रियल लगानी हुँदैन। त्यसकारण हामीले भनेको थियौँ 1 करोडभन्दा तलको प्रदेशमा योजना बनाउनुहुन्न, केन्द्रले कम्तीमा 3 करोडभन्दा बनाउनु हुँदैन र त्यो अनिवार्य रूपमा ठेक्का लाउनुपर्छ। पहिला जस्तो चाहिँ 52-55 सालको जस्तो उपभोक्ता समिति छैन, त्यो बेला नयाँ नयाँ थियो, ओहो यसमा त हाम्रो गाउँमा त केही गर्नै पर्छ भनेर सस्तोमा त्यो उपभोक्ता समितिले बनाउँथ्यो। अहिले त्यो छैन। अहिले चाहिँ उपभोक्ता समितिभन्दा पनि उपभोग समिति, त्यस्तो चाहिँ प्रवृत्ति भएको छ। त्यसकारण चाहिँ हामीले, म त के भन्छु भने बजेटमा जुन केन्द्र सरकारले प्रदेशलाई पैसा दिन्छ त्यो पैसाबाट बिना ठेक्का कुनै पनि त्यो कार्यान्वयन गर्न पाइने छैन। म अस्ति मध्य प्रदेशमा गएँ, पहिला योजना लाँदैमा प्रतिशत त्यस्तो चाहिँ गुनासो गरे पहिल्यै योजना अब बनुन्जेलमा के होला, बन्छ बन्दैन थाहै छैन। त्यसो भनेपछि जति केन्द्रले चाहिँ सपोर्ट गर्छ त्यो अनिवार्य रूपमा ठेक्का नलगाइकन कार्यान्वयन गर्न पाइँदैन भनेर गर्नै पर्छ। त्यो भयो भने आफसे आफ त्यो चाहिँ दुरुपयोग अन्त हुन्छ, अटोमेटिकल्ली त्यो चाहिँ कन्ट्रोल हुन्छ। केन्द्रले पनि त्यही गर्नुपर्छ। अर्को चाहिँ समस्या के छ भने केन्द्रको मैले हेरेँ, प्रदेशको पनि बहुवर्षीय, अब प्रदेशहरूमा बहुवर्षीयको नाउँमा यति भइसक्यो कि अब फ्युचर अर्थमन्त्रीले सरकारले चाहिँ त्यो बजेट राख्ने पैसै पाउँदैन, किनभने पहिल्यैकै त्यो बहुवर्षीय ठेक्का लागिसक्यो, त्यो दायित्व पुरा गर्नु पर्यो भनेपछि उनीहरूसँग बाँकी रकमै हुँदैन।
विश्वसनीय, जवाफदेही र पारदर्शी पत्रकारिता। सेतोमसी.com।
Setomasi.com।